रासोपा जस्ता दलहरू जसले सबैलाई नेपोटिजम भने हैन, अलि खल्तीका हाले हैन, दायाँ खल्तीबाट हाले बायाँ खल्तीबाट हाले, यी पुराना दलहरू खराब भए, अझ हामीलाई जो चाहिँ अब यो समानुपातिका कन्सेप्टकर्ता हो उनीहरूले नै गलत गरे भन्ने आवाज उठाउनेहरूको आवाजमा के कुरा थियो भने उहाँहरूले भन्नुभएको थियो कि यो भनेको अलि बुझ्नेले जान्नेले गर्ने हो भन्ने उहाँहरू आइडियोलोजी प्रस्तुत गर्दै आउनु भएको थियो। र अहिले उहाँहरूले के देखाउनु भयो भने वास्तवमा संसदमा ती मानिसहरू आउनुहुन्न जसको आवाज राम्रोसँग प्रस्तुत हुँदैन। उहाँहरू त्यस्ता मान्छे ल्याउन खोजिराख्नु भएको छ, ल्याइराख्नु भएको छ कि जो अभिनय राम्रो गर्न सकोस्, स्टेजमा उसको अनुहार बिकेको होस्, यस्तो टाइपका चाहिँ ब्रान्डेड मान्छे, त्यसका लागि समानुपातिक होइन। उहाँहरू त अलरेडी नै जो एकदम डक्टर भइसक्नु भएको छ, अलरेडी नै जो आफ्नो चाहिँ आवाजहरू चाहिँ प्रस्तुत गर्न सक्ने हुनुहुन्छ, उहाँहरूको अनुहार बिकिसकेको छ, त्यो चाहे त्यो दलितबाट होस् चाहे त्यो जनजातिबाट छोडिदिनुहोस्। हामीले भनेको त्यो दलितको सबभन्दा अग्रमोर्चाको सामन्तलाई ल्याउने भनेको होइन, दलितको सबभन्दा पछाडि परेको मान्छेलाई ल्याउने भनेको।
सबभन्दा पछाडिकोलाई
हामीले जनजातिको त्यो अब्बल मान्छेलाई ल्याउने भनेको होइन, जो दुर्बल छ त्यसलाई ल्याउने भनेको, महिलाको त्यो सेलिब्रेटीलाई ल्याउने भनेको होइन, नाच्न जान्नेलाई गाउन जान्नेलाई त्यसलाई ल्याउने भनेको होइन, जो समाजमा सबभन्दा पछाडि परेको छ त्यसलाई ल्याउने भनेको। र यो चिज समानुपातिको रियल मर्म हो। अहिले रासोपाले जे गर्नु भएको छ उहाँहरूको पार्टीको कुरा हो, त्यो जनताले निर्णय गर्ने कुरा चाहिँ जनताको हातको कुरा हो। उहाँहरूले यो समानुपातिको मर्म आम जनता जो सामान्य जीवनमा हुन्छन् यो जनताहरूले त्यो कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, त्यो कुरा चाहिँ जनताले निर्णय गर्ने कुरा हो, कहिलेकाहीँ नबुझ्न पनि सक्नुहोला।
होइन।
त्यसकारण समानुपातिकको मर्ममा म आम जनसमुदायलाई के आह्वान गर्न चाहन्छु भने यो समानुपातिक कोटा आम व्यक्तिहरूको, आम चाहिँ पछाडि परेका वर्गहरूको हो, अनुहार चलेका सेलिब्रेटीहरूको चाहिँ होइन।
अब सबैलाई समान रूपमा ल्याउनलाई चाहिँ समानुपातिक बनाइएको हो तपाईँले भन्न खोजेको।
डेफिनेटली।
ओके, अब पछिल्लो समय बालेन, रवि, कुलमान अथवा नयाँ व्यक्तिहरू एकमुष्ट एक ठाउँमा आउनु भएको छ। अब यो बाहिरी रूपमा के आकलन गरिन्छ? बजारमा चिया पसलहरूमा हल्ला के पनि चल्न थालेको छ भने अब तिनैजना नयाँ मिलेपछि पुराना भनेका दलहरूलाई ठुलै च्यालेन्ज आइपर्यो अथवा उहाँलाई चाहिँ अब निकै गाह्रो स्थिति बन्ने भयो भने चाहिँ यहाँको आकलन के छ? तपाईँलाई गाह्रो बन्ने भयो?
होइन, म पहिलो कुरा म के भन्छु भने हामी पुरानोहरूको पुरानो होइनौँ। नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस र नेकपा एमालेवालाहरूको पुरानोवाला होइन। र यो देशको तपाईँ राम्रोसँग रिसर्च गरेर हेर्नुहोस्, आज नयाँले बोकेको एजेन्डा समेत उठान गरेर बोकिराख्ने पार्टी चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी न पुरानो परम्परावादीवाला दल हो, न नयाँवाला लोकप्रियतावादमा मात्रै विश्वास गर्ने दल हो। यो।